नेपालको एउटा जिम्मेवार युवा संगठनको जिल्ला अध्यक्षको हत्या भएको छ। यो वास्तवमा नेपालको शान्ति सुरक्षामाथि नै प्रश्न चिन्ह खडा गरेको छ भन्ने मलाई लाग्छ। किनकि नेपालको जुन शान्ति सुरक्षाको ग्यारेन्टी लिएर बसेको गृह मन्त्रालय कहाँ छ? सरकार कहाँ छ? नेपाली जनताको ट्याक्सबाट जुन एउटा सुरक्षाकर्मीहरू परिचालित भएका छन्, नेपालको सुरक्षा संयन्त्र परिचालित भएको छ कि साँच्चै नेपाली जनता र नेपाली युवाहरूका, नेपाली राजनैतिक कर्मीहरूको सुरक्षाको लागि उनीहरू हिँडिरहेका छन्? यो गम्भीर प्रश्न हामीले देखिरहेका छौँ।
को एउटा आन्दोलनको नेतृत्व गरिरहनुभएका युवा संघका उपाध्यक्ष, त्यहाँका अध्यक्ष, रूपन्देहीका अध्यक्ष कमरेड तिवारीज्यू को चाहिँ हत्या भएको छ। यो हत्यामा चाहिँ राज्य नै यसमा चाहिँ संलग्नता त नभए तापनि त्यसले छानबिन गर्न सकेन, समयमा चाहिँ उसले एउटा खालको निष्कर्ष निकाल्न सकेन या चाहिँ त्यो कारवाही गर्न सक्दैन भनेदेखि सरकारमाथि प्रश्न उठ्ने अवस्था छ।
अनि यो असाध्यै जेन्युन घटना भएको छ। बुटोलको घटना भनेको आम नेपाली जनतामाथि भएको घटना हो। बुटोलको एउटा युवा लडेको छैन, आज एउटा युवाको अन्त्य भएको छैन। आम नेपाली जनतालाई अन्त्य गर्ने कुचेष्टा गरिएको छ। नेपाली जनता अहिले राष्ट्रियता प्रजातन्त्रको आन्दोलनमा लडिरहेको बेला जसरी बुटोलमा हाम्रो युवा संघको अध्यक्षको गोली प्रहार गरेर हत्या गरिएको छ, यो आम नेपाली जनताको तर्फबाट जतिसुकै निन्दा र भर्त्सना गरे पनि यो चाहिँ कम हुन्छ। यद्यपि दुर्गाजीमाथि जुन खालको खबरदारी थियो त्यसका लागि हामीले प्रशासनलाई भनेकै थियौँ, प्रशासनको नालायकीपनको पनि उपज हो।
एउटा दुर्गा तिवारीलाई चाहिँ आज चाहिँ अन्त्य गरेका छन्, तर हामी हजारौं त्यस्ता चाहिँ विखण्डनवादी मान्छेहरूलाई, त्यस्ता विखण्डनवादी अराजक मान्छेहरूलाई चाहिँ हामी चाहिँ अन्त्य गराएर पनि यो देशको अस्तित्वलाई, यो देशको राष्ट्रियतालाई जोगाउने कुरामा हामी कहिले पनि चाहिँ ब्याक हुने छैनौँ।
ती युवा र विद्यार्थीको बीचमा उनका अगुवाईमा सञ्चालन भइरहेको यो आन्दोलनलाई चाहिँ दिग्भ्रमित बनाउने, यो आन्दोलनलाई कमजोर बनाउन खोज्ने र प्रतिक्रियावादी सत्ताका अहिलेका दलालहरूले चाहिँ जुन ढङ्गले चाहिँ हत्या गर्ने एउटा यो षड्यन्त्र रच्यो, यसले हामीलाई हुन सक्छ हाम्रो एउटा योद्धा मरेको छ, हाम्रो एउटा आन्दोलनकारी सहयात्री बित्नु भएको छ, हामीलाई दुःख लागेको छ, तर हामी यसलाई शोकलाई शक्तिमा बदलेर हामी यो राष्ट्रवादी आन्दोलनलाई झन सशक्त ढङ्गले अगाडि बढाउनेछौँ।